सम्झना विकको बलात्कारपछि हत्या आफूले गरेको भनेर राजेन्द्र बोहराले स्वीकार गरिसकेको अवस्था छ र प्रहरीले उनै नै घटनामा संलग्न भएको भनेर आधिकारिक रूपमा जानकारी गराइसकेको छ र अब कानुनी प्रक्रियामा अगाडि बढ्ने विषयमा यो मुद्दालाई सोही अनुसार अगाडि बढाउन तयारी भइरहेको जानकारी आएको छ र केही समयमा पीडितका आफन्तहरूसँग सर्वपक्षीय संवादको पनि तयारी भइरहेको छ। सर्वपक्षीय संवादपछि 5 दिनदेखि अस्पतालमा रहेको शव बुझाउनका लागि तयारी गरिएको छ र सर्वपक्षीय संवादबाट विश्वस्त हुने आधार तय भएपछि आफूहरूले शव बुझ्ने भनेर पीडितका आफन्तहरूले बताइरहेका छन्। बालिका बाजे र बजैसँग साथै दुईजना बहिनीहरूसँग गाउँमा बस्दै आएकी थिइन् भने उनका पिता भारतमा रोजगारीको सिलसिलामा रहेका थिए र छोरीको यता मृत्यु भएको घटना जानकारी पाएपछि उनी नेपालतर्फ आएका थिए र क्वारेन्टिनमा रहेकै अवस्थामा उनका पितामा कोरोना भाइरसको सङ्क्रमण देखा परेपछि उनी अहिले क्वारेन्टिनमै भएको जानकारी छ र आफन्तहरू र अन्य नजिकका नातेदारहरूले सर्वपक्षीय बैठकको लागि आह्वान गरिरहनु भएको छ। प्रहरीले हिजो सार्वजनिक गरेको अनलाइनबाट सार्वजनिक भएको विज्ञप्तिमा घटनाको विवरण समावेश नभएको, त्यसैगरी विश्वस्त हुन सक्ने आधारहरू नभेटिएको भन्दै अहिले पनि पीडित पक्षहरू असन्तुष्ट बनिरहेको अवस्था छ। मानवाधिकार आयोगको समूहदेखि केन्द्रीय अनुसन्धान ब्युरो CIB पनि बझाङमा टोली पुगिसकेको जानकारी आएको छ र घटनामा अन्य पनि संलग्न भएको हुन सक्ने आशंकामा अनुसन्धान अगाडि बढाउनका लागि प्रहरीले तयारी गरिरहेको जानकारी आएको छ। यो अत्यन्तै दुःखद घटना भएको छ। साथै केही समय अगाडि साउनको 26 गते पनि यस्तै प्रकारको घटना हुँदा यो घटनामा पनि सोही व्यक्ति दोषी भएको र उनलाई मिलापत्र गरेर गाउँमा छाडिएको हुनाले गर्दा पनि यो घटना उनैले गरेको हुन सक्ने लगायतका विषयमा आशंका पैदा भएको थियो र अन्तत उनले घटना स्वीकार गरिसकेको अवस्था छ। हामीसँग यति बेला नेपाल प्रहरीका पूर्व डिआईजी केशव अधिकारी संवादको क्रममा सम्पर्कमा रहनुभएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
बझाङको घटना जुन साउन 26 गते पनि बलात्कार गरिसकेपछि गाउँमा मिलापत्र भएपछि फेरि सोही व्यक्ति घटनामा संलग्न भएको र उनले घटनालाई स्वीकार गरिसकेको भर्खरै मात्र निमित्त प्रमुख जिल्लाधिकारीले जानकारी गराउनुभयो। यो समग्र सिलसिला हेर्दा यस्ता प्रकारका घटना, दण्डहीनताको प्रभाव, यी विषयहरूलाई कसरी हेर्न सकिन्छ?
हेर्नुहोस्, मैले बेला बेला बोल्दै पनि आएको छु। यो मेरो अनुभव जागिरको सिलसिलामा 29 वर्षको अनुभव र मेरो व्यक्तिगत पनि अध्ययनबाट मैले के एउटा निष्कर्षमा पुगेको छु भन्दाखेरि नेपाल अधिराज्यको कुनै पनि स्थानमा घटना जुन घटिरहेका छन्, विगतमा पनि घटे, अहिले पनि घटिरहेका छन्, हाम्रो समाज नै अपराधको नर्सरी हो जस्तो मलाई लाग्छ। समाजले नै अपराधीहरूलाई तपाईँको रोपेका छन्, के अरे हुर्काएका छन्, मलजल गरेका छन्, संरक्षण दिएका छन्। सन्दर्भमा जोड्न किन यो चाहेको भन्दाखेरि बझाङको घटनामा पनि डेढ महिनाको बिचमा दुईटा बलात्कार तथा एउटा त हत्या नै भयो, त्यो घटना भएको मिडियाहरूमा आएको छ। र पहिलो घटनामा के देखियो त भन्दाखेरि मिडियाहरूको र अन्य चाहिँ आधारहरू केलाउँदा के देखियो त भन्दाखेरि 6 जना मिलेर त्यो अपराधहरूलाई 500 रुपियाँ, हेर्नुहोस् है, यौन दुराचार त्यसरी बलात्कार गरेको घटनालाई 500 रुपियाँमा त्यो पनि पीडित र पीडितका आफन्तहरू बसेर सम्झौता गरेको देखियो। यो हदैसम्मको तपाईँको कानुनले पनि यो अधिकार कसैलाई दिएको छैन, प्रहरीलाई पनि दिएको छैन, सरकार राज्य कसलाई पनि यो अधिकार छैन। व्यक्तिको पञ्चायती शैलीको झझल्को दिने गरेर त्यसरी जघन्य अपराधका, जघन्य प्रकृतिका अपराधको घटना मेलमिलाप गर्न कहाँ पाइन्छ? त्यसले गर्दा मैले भन्छु नि, समाज नै अपराधको नर्सरी हो।
यही दण्डहीनताको प्रभावले गर्दा यो घटना घट्यो होइन?
जबसम्म
त्यसो भए यहाँको भनाइमा पनि।
एकदम एकदम तपाईँको पहिला त्यो केटालाई त्यही बेला नै क्र्याक गर्नु पर्थ्यो। यदि त्यो व्यक्ति संलग्न भइदिएको भए ल्याबबाट पुष्टि हुन्थ्यो, तपाईँको पुलिसको प्रारम्भिक अनुमानबाट पुष्टि हुन्थ्यो, होइन? त्यही बेला त्यो केटालाई चाहिँ अनुसन्धानको दायरामा ल्याइदिएको भए अहिले जेलमा हुन्थ्यो, त्यसको मनोबल बढ्यो। मैले त अझ के पनि न्युजहरूमा सुने र अन्य व्यक्तिहरूबाट के पनि बुझेँ भन्दाखेरि केही समय अगाडि त्यहाँ एकजना के अरे कति 12-14 वर्ष कतिको चाहिँ नि त्यो केटाको चाहिँ नि हत्या पनि भएको थियो अरे।
बालक बालक।
हत्याको लगत्तै त्यो केटा जुन राजेन्द्र बोहरा भन्ने कुरा आएको छ, अब त्यो अनुसन्धानकै दायरामा होला। अब त्यो व्यक्ति चाहिँ नि तत्काल चाहिँ नि गाउँमा देखिएन है, एब्सकन्डिङ भयो त्यो होइन। अब भागेको जस्तो देखियो, गाउँमै नभएपछि त त्यो चाहिँ नि कता हरायो, सिनमा थिएन। र केही समयपछि चाहिँ त्यो जब घटना सामसुम भयो, त्यो व्यक्तिको नामै आएन। त्यसपछि उसले आएर गाउँमा चाहिँ नि जस आफ्नो दादागिरी देखाउन थाल्यो। अझ केसम्म पनि आएको छ भन्दाखेरि त्यो व्यक्ति चाहिँ नि लागु औषधको दुर्व्यसनी थियो र त्यसको गतिविधिहरू समाजमा शङ्कास्पद थियो। समाजले किन हेरेन? सुरक्षाकर्मीले त ल तपाईँको व्यस्तताको कारणले गर्दा, तर व्यस्तताको कारणले गर्दा घटना घट्छ त्यसलाई अनुसन्धान गर्न हुन्न भने छुट चाहिँ नि के अरे तपाईँको सुरक्षाकर्मीलाई पनि दिएको छैन। तर मैले भन्न खोजेको के भन्दा समाज पनि त हो नि, समाजले पनि त सम्पूर्ण प्रहरीभन्दा अझै समाजले चाहिँ नि सम्पूर्ण कुराहरूलाई नजिकबाट निहालिरहेको हुन्छ। खोइ त्यो बेला त्यो व्यक्ति चाहिँ नि गाउँबाट फरार भयो, फेरि व्यक्ति आयो, धम्क्याउँदै हिँडिरहेछ, त्यो कुराहरू चाहिँ नि नोटिसमा किन आएन?
अब यहाँ त सोही क्षेत्रमा पनि लामो समय आफ्नो 29 वर्ष जीवन अनुभवमा केही समय बस्नु भएको व्यक्ति, त्यतातर्फ यस्ता प्रकारका घटना धेरै हुनु र समाजले यसरी घटना लुकाउन खोज्नु त्यहाँ कस्तो खालको मनोवृत्ति हाबी छ?
त्यो त इम्प्युनिटी हो, हेर्नुहोस्, दण्डहीनता हो। विगतमा भन्नुहोस् त, तपाईँ हामी राज्य नै साक्षी बसेर चाहिँ नि अपराध मिलाएको होइन। ल कसैले होइन भनेर दाबी गर्छ भने मसँग एक्जाम्पलहरू छ। हामी आफै पटके साक्षी बसेर विभिन्न किसिमका जघन्य अपराधहरू मिलाएको होइन। होइन, समाजका व्यक्तिहरू आवश्यक हुन्छन्, एउटा घरलाई अर्को व्यक्ति चाहिँ आवश्यक हुन्छ, त्यो चाहिँ नि सर्वमान्य सिद्धान्त पनि हो होइन। तर के भन्दाखेरि त्यसका पनि त केही दायरा र लिमिटेसन्स चाहिँ नि होला नि त। सामान्य झैझगडा छ समाजमा, त्यसले ठुलो रूप लियो भने अशान्ति होला भन्ने हिसाबले सानातिना मिलाउन सक्ने घन्टा के अरे केसेसहरूलाई मिलाउन सकिन्छ, त्यो कुनै अन्यथा पनि होइन।
यस्ता घटना सामान्यतया राजनीतिक पहुँच, पैसाको प्रभाव वा पीडित पक्ष कमजोर भएर र पीडक पक्ष हाबी भएर के के कारणले गर्दा यसरी समाजभित्रै मिलाउने गरिन्छ?
तपाईँले भनेकै कुरा हो, समग्रमा त्यही हो, समग्रमा त्यही हो। सबै हेर्नुहोस् है, सबै के हुन्छ भने जहाँ इन्ट्रेस्ट चाहिँ नि मिल्छ नि, इन्ट्रेस्ट ग्रुपहरू हाबी हुन्छन्। अहिले पनि तपाईँको केन्द्रीय स्तरमा चाहिँ नि हेरौँ न, नन स्टेट एक्टरहरू चाहिँ एक्टिङ के अरे एक्टिभ छन्, त्यो ठुला ठुला केसहरू मिलाउन, चाहे आर्थिक केस होस्, चाहे सामाजिक केस होस्, चाहे यस्ता हत्याहरूका चाहिँ केसहरू हुन्, ठुला ठुला केसहरू मिलाउन केन्द्रीय लेभलमा नन स्टेट एक्टरहरू चाहिँ हाबी छन्। त्यसरी गाउँ लेभलमा पनि त्यो स्ट्याटस राख्ने व्यक्तिहरू छन्। तिनीहरूले नै विभिन्न स्रोतमा राजनीतिक स्वार्थ पुरा गर्न, व्यक्तिगत रिसिभी साट्न, आर्थिक कारोबारमा चाहिँ नि लिप्त भएकाहरूले, यस्ता प्रवृत्ति भएका व्यक्तिहरूले केसहरू चाहिँ नि तपाईँको बोकी हिँड्छन्, काँधमा पञ्चायती गर्दै चाहिँ नि हिँड्छन्। र कतिपय केसहरूमा त पुलिसलाई पनि थाहा हुन्न र धेरै जसो केसहरूमा त अब अहिले त त्यो सम्भव छैन, तर त्यसका चाहिँ नि बाछिटाहरू देखिँदैछन् के मुलुक गणतन्त्रमा प्रवेश गरिसकेपछि पनि त्यो बेलाको धङधङी बाछिटाहरू अहिले पनि हाम्रो समाजमा देखा परिरहेछन् र त्यसको ज्वलन्त चाहिँ एक्जाम्पल भनेको तपाईँको बझाङ हो, मिलाएर हिँडिरहेछन् त।
अब यहाँनिर 7 गतेको घटनामा प्रहरीले अझै पनि पीडितका आफन्तले चित्त बुझ्दो गरी जानकारी नदिएको भनेर अस्पतालमा शव सड्ने अवस्थामा पुगिरहेको छ। यतिका 6 दिनसम्म प्रहरीले जानकारी दिए भन्ने तर घुमाउरो तरिकाले प्रस्तुत हुने, यसले के दर्शाइरहेको छ, के जनाइरहेको छ, के सङ्केत गरिरहेको छ?
होइन, हेर्नुहोस्, मैले बुझेसम्म प्रहरीमा यो घटना नोटिस भएदेखि अनुसन्धानको दायरामा ल्याएको छ होइन, यो केसलाई र व्यक्तिलाई पनि जो शङ्कित व्यक्ति छ। यहाँ त के हुन्छ भन्दाखेरि परिस्थिति जन्य सबुत होइन र देख्ने जान्ने बुझ्ने साक्षीहरूको बयान पनि तपाईँको मुद्दा दर्ता गर्नको लागि प्रशस्त आधारहरू हुन्छन्। र अहिले पनि डिएसपी साहबको चाहिँ भनाइ आएको छ नि त, हामीसँग यो व्यक्तिकै संलग्नता छ र अनुसन्धानको लागि यथेष्ट प्रमाणहरूमा हामीले टेकिसकेका छौँ भनेर चाहिँ डिएसपी साहबले पनि भन्नुभएको छ होइन, त्यो कुरा आएको छ। तर एउटा कुरा अर्को भुल्न नहुने विषय के छ भन्दाखेरि निर्मला नानीको जुन घटनाको प्रकरण थियो त्यसमा चाहिँ नि डिएनए जुन त्यो प्रोटोकल हो नि, नमुना सङ्कलनदेखि प्रयोगशालासम्म चाहिँ नि जुन सबुत प्रमाण पुर्याउने, नमुना सङ्कलनदेखि प्रयोग के अरे त्यहाँसम्म पुर्याउने जुन डिएनए प्रोफाइलको जुन त्यो प्रोटोकल छ नि, त्यो प्रोटोकललाई चाहिँ नि संवेदनशील भएर हेर्नुपर्छ कति चाहिने हो। त्यो घटनामा पनि त त्यो बेला चाहिँ तपाईँको स्वाबहरू लिने काम अथवा चाहिँ बडीमा प्राप्त भएका सबुत प्रमाणहरू त प्रहरीले सङ्कलन गरेकै होला नि।
अब यो घटनामा त बोहराले घटना स्वीकार गरिसकेको भनेर बताएको छ। अब अन्तिममा संक्षेपमा जवाब चाहन्छु। अब यस्तो खालको पञ्चायती जस्ता मिलाउने क्रम नबढोस् भन्नका लागि र समाजमा यस्तो खालको घटनालाई उतै मिलाएर पीडित पक्षलाई थप पीडित नहोस् भन्नका लागि के गर्न आवश्यक छ संक्षेपमा?
राम्रो कुरो आयो अहिले तपाईँको, जस्तो अहिले एसिड छ्याप्ने व्यक्तिलाई होइन, छ्याप्नेसम्मको व्यक्तिलाई पनि अहिले हिजो मात्रै चाहिँ नि तपाईँ एसिड तथा रसायन सम्बन्धी अध्यादेश अहिले आएको छ नि, हिजो मात्रै 2077 आएको छ। त्यसमा के भनेको छ, छ्याप्ने व्यक्तिलाई हेर्नुहोस् त 20 वर्षसम्मको कैद र 10 लाख रुपियाँ जरिवाना। यति सजायको मात्रा त यति सघन छ हाम्रो लागि, यथेष्ट छ। तर यो यति सजाय हुन्छ, यो अपराध गरे बापत यति सजाय हुन्छ भन्ने कुरो हामीले कहिले पनि जनस्तरसम्म चाहिँ नि पुर्याएका छौँ। यसलाई चेतनाको रूपमा चाहिँ फैलाएर लिएर गएका छौँ। कानुन मात्र बनेर हुँदैन, कानुन बन्नु पनि राम्रो हेर्नु, तर यो कसुर गरे बापत चाहिँ यो सजाय हुन्छ भन्ने कुरो जनस्तरमा चाहिँ नि यो के अरे दैलो दैलोमा कानुनबारे यथेष्ट जानकारी हुनुपर्छ, चेतना चाहिँ फैलाउनुपर्छ। र अर्को कुरो पोरस कानुन, पोरस कानुनकै कारणले गर्दाखेरि मैले भनेको छिद्र छिद्र भएका कानुन माथि टेकेर पनि अपराधीहरूले अपराध गर्नको लागि उत्प्रेरित भएको छन्। त्यसले गर्दा समाज चाहिँ नि के अरे यो विषयमा संवेदनशील चाहिँ नहुँदासम्म जतिसुकै राम्रा र कडा कानुनहरू बने तापनि अपराधी के अरे त्यो भएका व्यक्तिहरू अपराध गर्न हिजो पनि उत्साहित भएकै थिए, आज पनि छन् र भोलि पनि नहोला भन्न सकिँदैन।
हुन्छ हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन्छु। समय सकियो।
धन्यवाद।
हामीसँग नेपाल प्रहरीका पूर्व डिआईजी केशव अधिकारी संवादको क्रममा सम्पर्कमा रहनुभएको थियो। बलात्कारका घटना देशभित्र बढ्न थालेपछि सांसदहरूले, महिला सांसदहरूले विशेष गरी फाँसीको सजाय हुनुपर्ने, लिङ्ग छेदन वा नपुंसक बनाउने सम्मको व्यवस्था गरिनुपर्ने वा मृत्युदण्डको सजाय दिनुपर्ने लगायतको विषय समेटेर कानुन बनाउनका लागि माग गरिरहेका छन्। यो क्रम अहिलेलाई सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
Shivam Cement.